रहेका छन् उनी। न बोली आउँछ न हिँड्न नै सक्छन्। 81 ढलेपछि
नाम राख्ने बेलामा एउटा बाउ भागेपछि कसले नाम राख्नु मान्छ? बाउले राखेको पनि छैन। ऊ अब गर्भमै मार्ने दबाई खुवाएर हिँडेको मान्छे कसरी उसले नाम राख्छ, कसरी आउँछ, कसले हेर्छ?
गर्भैमा बाउले औषधि खुवाएर मार्न लागेका राजन अहिले एकदमै गम्भीर अवस्थामा छन्। दर्शकबिन, को राजन भन्नुहुन्छ होला? मसान घाटमा एक्लै बसेर 120वटा टोपी लगाउने राजन श्रेष्ठ अहिले एकदमै आपत्तिकालीन अवस्थामा छन् भने उनकी आमा हतार हतार गर्दै भेट्न गइन् भने बाउले वास्ता गरेनन्। दर्शकबिन, राजन श्रेष्ठको अवस्था ल हेर्नुहोस् त, जस्ताको तस्तै।
रहेका छन् उनी। न बोली आउँछ न हिँड्न नै सक्छन्। 81 ढलेपछि हेटौँडाको अस्पतालमा मानव सेवा आश्रमबाट पुर्याउनु भएको रहेछ। त्यहाँबाट हामी सक्दैनौँ, चितवन लैजानु होला भनेर चितवन।
नाम पनि राख्नु पर्छ जन्माएपछि। नाम राख्ने बेलामा एउटा बाउ भागेपछि कसले नाम राख्नु मान्छ? कसैले पनि नाम त राख्नु मान्दैन। बाउ नभएपछि एउटा आमाले नाम राखिदिन्छ उसको, राजन श्रेष्ठ। त्यो नाम अहिले विश्वभरि उसलाई राजनमै चिनिएको छ। एउटा आमाले राखिदिएको नामबाट चिनिएको छ। बाउले राखेको पनि छैन। ऊ अब गर्भमै मार्ने दबाई खुवाएर हिँडेको मान्छे कसरी उसले नाम राख्छ, कसरी आउँछ, कसले हेर्छ? त्यस्तो खालको बाउ। अनि अहिले अब हस्पिटलमा बिरामी छ भनेको सुनेपछि अनि अब हामी चाहिँ।
साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलो पत्ता सिधैले लासो राधे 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 भन्दै फेरि पनि म न्यु डे न्यू भ्लग लिएर आइसकेको छु।
काजी रोडका सुरुचालमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ मसान घाटमा बसेका राजन श्रेष्ठ अहिले एकदमै सिरियस बिरामी भइसकेपछि मानव आश्रमले चाहिँ चितवन हस्पिटलमा लगेर उपचार गर्दैछ भने यस्तो खबर सुनिसकेपछि उनकी आमा हतार हतार चितवन पुगेर आफ्नो छोरो राजनलाई भेट्न गइन् भने उनका बाउले वास्तै गरेनन्।
welcome.
दर्शकबिन, राजन श्रेष्ठका बाउले राजनलाई गर्भैमा औषधि खुवाएर मार्नलाई खोजेको भन्ने कुरा पनि राजन श्रेष्ठकी आमाले बताएकी छिन्। दर्शकबिन, हो दर्शकबिन, राजन श्रेष्ठ दिमागले अलिकति राम्रो काम नगर्ने एकजना ट्यालेन्ट व्यक्ति हुन्, तर उनको दिमाग अलिकति स्वस्थ अलिकति कस्तो छ, तर पनि उनले सम्झेको कुरा चाहिँ अति नै सम्झिने गर्दछन् भने राजन श्रेष्ठ अहिले एकदमै सिरियस भएर चाहिँ हस्पिटलको बेडमा एकदमै रोगसँग लडिरहेका छन्। रोग के हो भन्ने कुरा अहिले खुलाएकी छिन् उनकी आमाले। सानैदेखि राजन श्रेष्ठको ढाडमा ज्वरो आउने गर्थ्यो भने अहिले डाक्टरले भनिरहेको छ राजनलाई अब ढाडको अपरेसन गर्नुपर्छ, ढाडमा पानी छ, त्यो ढाडको पानी निकाल्नुपर्छ अपरेसन गरेर भन्ने कुरा गरेको छ भने राजनको अवस्था अति नै गम्भीर, यता हो कि उता हो भन्ने अवस्था भएपछि राजनकी आमा चितवनमै भेट्न पुगिन्, आँखाभरि आँसु पर्दै। संसारभर राजन भनेर चिनिएका राजनलाई मैले राखिदिएको राजन नामले चिनिएको छ, तर उसको बाउले गर्भमा 3 महिनाको हुँदाखेरि नै औषधि खुवाएर मार्न खोजेर फरार भएको आजसम्म उसको बाउ भेटघाट गर्न आएको छैन। आज राजन श्रेष्ठ 25 वर्षको हुँदासम्म पनि बाउले बेवास्ता गर्यो भन्दै उनकी आमाले खुलाइन् यस्तो दुःखलाग्दो घटना। दर्शकबिन, हो दर्शकबिन, राजन श्रेष्ठ मसानघाटमा बसेर चाहिँ एकदमै च्यानघारीका लुगाहरू ल्याएर, च्यानघारीका मालाहरू ल्याएर, मरेका मान्छेका लुगा कपडा ल्याएर चाहिँ ओछ्यान बनाएर 25 तलाको ओछ्यान बनाएर सुत्ने, 120वटा टोपी ओढ्ने राजन श्रेष्ठ कति मिठा मिठा कुरा गर्थे भने भाग्य नेउपानेले चाहिँ राजन श्रेष्ठको भिडियो पहिले सुरुमा ल्याएको थियो भने अहिले चितवनमा उपचार भइरहेको छ राजन श्रेष्ठको। दर्शकबिन, दुःख लाग्दो कुरा यहाँ हेर्नुहोस् त, र हेर्नुहोस् दर्शकबिन, यो चाहिँ आउटसाइड भ्युज मैले देखाउँदैछु। भ्लग बनाउँदै आउने क्रममा यहाँ पोखरी भेट भयो। पोखरी भेटेपछि मैले तपाईँहरूलाई यस्तो पोखरी देखाउन लागिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो पोखरी हेर्नुहोस्। यो चाहिँ ताइपिङ लेक गार्डन हो भने तपाईँहरू यहाँ घुम्न आउँदाखेरि एकदमै मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँको मनोरञ्जन लगेर तपाईँहरूले हेर्नुभयो भने आनन्द आउनेछ भने यदि तपाईँ यहाँ आउन सक्नुहुँदैन भने भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो भिडियोले तपाईँको मनमा के लाग्छ कमेन्ट गर्नुहोस्, किनकि अति नै रमाइलो भिडियो भएका कारणले मैले हजुरहरूलाई हेर्न अनुरोध गरेँ भने त्यो पारी हेर्नुहोस् त, बाँसघारी नै बाँसघारी छ। यो बाँसघारी कहाँको होला त भनेर तपाईँहरू छक्क पर्दै हुनुहुन्छ भने यो बाँसघारी चाहिँ मलेसियाको ताइपिङ पेराकको लेक गार्डनको पारी भ्याएको हो भने यतापट्टि वारी पोखरी नै पोखरी, तालै ताल छ भने बिचमा घुम्ने डुल्ने एकदमै रमाइलो चौरै चौर भएको छ। दर्शकवृन्दलाई हेर्नुहोस्, यसरी बिहानको टाइममा मर्निङ वाक हिँड्ने मान्छे अति नै धेरै छन्। मर्निङ वाक हिँडिरहेका छन् भने मर्निङ वाक हिँड्ने व्यक्तिहरूको यो सानो बाटोमा म पनि भ्लग बनाउँदै आएको भएर भिडियो खिचिरहेको छु। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। आज मेरो थोरै घाँटी सुकेकोले भोइस अलिकति गडबडी आइरहेको होला, हजुरहरूले सुनेर बुझेर हेरिदिनु हुन विनम्र अनुरोध गर्दै हजुरहरूलाई सबैको लागि धन्यवाद भन्न चाहन्छु भने मेरो भिडियो हेरेर बस्नुहुने सबै श्रोता दर्शक लगायत सम्पूर्ण युट्युब फ्यामिलीलाई मनैदेखि नमनाउने नमस्ते भन्दै तपाईँहरूलाई यस्तै यस्तै मनोरञ्जन भिडियोहरू लिएर आउने नै छु। मेरो काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोला। तपाईँहरू जस्तो मेरा भगवान रूपी देवताहरूलाई म अति नै माया गर्नेछु भने तपाईँहरू मेरा भगवान देवता नै हो। त्यस कारणले गर्दा मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दै काजी रोडकास्ट च्यानल तपाईँहरूले सर्च गरेर हेर्नुभयो भने यस्तै यस्तै भिडियो लिएर आउनेछु भने राजन श्रेष्ठका जस्ता भिडियो अझै आउनेछन् भने गरिब दुखी र समस्यामा परेका व्यक्तिको नि आउनेछन्। हवस् त, बाई बाई।